Good morning everyone. धेरैजनालाई मेरो आवाज मिठो लाग्यो अरे। सो त्यही मिठो आवाजबाट एउटा तितो कुरा गर्न गइरहेको छु एन्ड I hope ठुलो कुरा गरेँ भनेर नसोच्नु हुँदैन होला। हामीले वुमन इम्पावरमेन्ट, महिला अधिकारको बारेमा धेरै कुरा गऱ्यौँ, तर एकचोटि पुरुषहरूको बारेमा पनि सोचौँ न, होइन? यदि महिलाको इज्जत लुट्नेलाई हामी रेपिस्ट भन्छौँ भने पुरुषको जवानी लुट्नेलाई के भन्ने त? पुरुषहरू पनि त दिनरात मेहनत गरेर खाडीमा कति दुःख गरेर पैसा कमाएर घरमा पठाउँछ, त्यही पैसा बोकेर उल्टो बच्चालाई पनि छोडेर उसको श्रीमती चाहिँ अर्कैसँग भागिदिन्छ कि। यस्तोलाई के भन्ने होला त? यस्तो हामीले कहिले पनि सोच्दैनौँ कि हामीले कति देख्छौँ, तर यस्तो कुराबाट कसैको ध्यान जाँदैन। सो प्लिज स्टप सेइङ कि अल बोइज are same कि, किनभने सबै बोइज पनि सेम हुँदैन एन्ड गर्ल्स पनि सेम हुँदैन। So stop blaming everyone for one's fault. Thank you.